मेरो बुहारीले राम्रो भेट्छ होला, सामान ठुलो भएको भेट्छ होला, मेरो छोराको सानो थियो होला।
हेलो गाइस, के छ कमेन्ट्स गर्ने हैन त?
सँगै जिउला नि,
मनहूस लग रहे हो, मत करो, रहने दो।
आज चाहिँ शिवु भाइको इन्द्रेणीमा लाइभ दोहोरीदेखि 6 बजेको समाचारमा डान्स गर्दै बाजा बजेको भिडियो, सुहागरात मनाउन हतार भएर आफै गाडी चलाएर लगेको बेहुलाको भिडियोसम्मको स्याभेज एन्ड फन्नी कमेन्ट्स पर्नेछौँ। ल गाइस, धेरै बकवास नगरी भिडियो सुरु गरिदिउँ है त। सबैभन्दा पहिला शिवु भाइको गीत सुनौ, त्यसपछि यसको फन्नी कमेन्ट्स पढ्ने है त।
सँगै जिउला नि, जोबन देउला नि, जोबन देउला नि।
अल्लाह माफ करे, बहुत मनहूस लग रहे हो, मत करो, रहने दो, रहने दो, बहुत बुरे लग रहे हो। तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
आ झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि। कसको याद आयो हिमाल भन्दा पनि? आहा।
अब यसको कमेन्ट्स पढौँ है त। भन्सार छलेर ल्याएको अरिजित सिंह, तिमीबाट केही नहोला जस्तो छ भाइ।
खाओ माँ कसम।
बिहान बिहान अलिकति आछी खाने गर शिवु, स्वर खुल्छ। बाख्रा गोठालो गएको मान्छे कता हरायो भनेको त इन्द्रेणीमा पो गएछ यार। अर्जुन सापकोटाको गीतको बलात्कारै गरेर छोड्ने भयो। सुहागरात मनाउन हतार भएर आफै गाडी चलाएको जस्तो छ। पहिला भिडियो हेरौँ, त्यसपछि यसको फन्नी कमेन्ट्स पढ्ने है त।
कौन है? कहाँ से आते हैं?
अब यसको कमेन्ट्स पढौँ है त। हनीमुन मनाउन हतार भएपछि आफै ड्राइभर बनेको दुल्हा। ड्राइभरको विश्वास नभएर हो कि घर पुग्न हतार भएर हो? हातमा सिप भएपछि बिहेको दिनमा पनि टिप पाइँदो रहेछ। केटी गाडीमा हिँड्दा ड्राइभरसँग लभ परेको हुनुपर्छ। यो जोडी पहिल्यैदेखि अगाडि बस्दै आएको रहेछ भन्ने बुझ्यो। समाचारमा पनि नाच्न नछोड्ने बाजे र बजेको भिडियो हेरौँ, त्यसपछि यसको कमेन्ट्स पढ्ने है त।
कौन है? कहाँ से आते हैं?
अब यसको कमेन्ट्स पढौँ है त। यो रेडियो नेपाल हो, अब डान्स विस्तारमा।
बहन चोद।
6 बजेको समाचार भन्न भुलेर बाजे नाच्नमा मक्ख छन्। जान्ने मान्छे समाचारमा नि नाच्छ भन्थे, ठ्याक्कै मिल्यो त। समाचारमा नाच्ने कलाकार पनि जन्मिएका छन् हाम्रो नेपालमा, मौका पाए गर्छन्, तर सही सदुपयोग नभएर हो। खासमा बाजेले किस खान खोज्नु भएको हो, दिनु एकपटक। छोराको सानो भएर बुहारी भायो गरे। पहिला भिडियो हेरौँ, त्यसपछि यसको कमेन्ट्स पढ्ने है त।
मेरो बुहारीले राम्रो भेट्छ होला, सामान ठुलो भएको भेट्छ होला, मेरो छोराको सानो थियो होला।
त्यही हो, सामान ठुलो भएको।
अनि मेरो छोराको सानो भयो होला, खोज्नु जान्छु भन्छ बुहारी, जाऊ।
सुन्नुहोस्, उहाँको श्रीमानसँग बसेकै हो?
मैले भनेको छु त, बसेकै हो, एक महिना बसेकै हो। लु।
के चाहिँ मन पर्यो त्यस्तो तपाईँको अर्काको?
उसको त्यही हो, अब चाक मन पर्यो अरू कुरा।
अच्छा, ए।
अब यसको कमेन्ट्स पढौँ है त। भनेपछि सामान चाहिँ ठुलै चाहिने रहेछ है दिदी, त मोटो नै चाहिने रहेछ केटीलाई। हो नि, दह्रो लामो भए पो स्वर्ग पुगे जस्तो हुन्छ त।
क्या बात कर रहे हैं?
हैट, आजभोलिको बुहारीलाई त सामान ठुलो भएको चाहिने रहेछ, तर बुहारीलाई चाक मन पर्यो रे।
अनि के दिदी सानोमा तेल लगाउँदा थाहा पाउनु भएन यसको सानो हुन्छ कि ठुलो हुन्छ भनेर?
क्या कर रहा है यार तू? मतलब मजाक है क्या?
केटोले बुढी त लास्टै सोझी पाएछ। पहिला भिडियो हेरौँ त्यसपछि यसको कमेन्ट्स पढ्ने है त।
मलाई शङ्का गर्छ, म दायाँ बायाँ हेर्न हुँदैन, यसले मलाई आँखा लाउँछ। म सोझो मान्छे, म कोहीसँग पनि म खेल्दैन, कसैसँग खेल्दैन।
अरूको मोबाइलबाट एडिट गरेर चाहिँ केलाई बोल्नु पर्यो त? उ त्यो गरेर अरू त्यो अनि
बोल्छु बोल्छु, तर त्यो मान्छे यहाँ छैन, त्यो विदेशमा छ।
जहाँ भए पनि अब के हुन्छ र त,
विदेशमा हुँदाखेरि बोल्दा के हुन्छ? त्यो मान्छे नेपालमा छ, भेटेको छ, देखेको छ?
जहाँ भए पनि अब होइन एउटा शङ्का त हुन्छ नि त सर, हो कि होइन?
सँग भएर हुन्छ? त्यही सँगमा यस्तो व्यवहार गर्ने हो तैँले मलाई?
अब यसको कमेन्ट्स पढौँ है त। यो बुढो सोझो कि बुढी चाहिँ सोझो मैले बुझेन।
कि सोध मलाई, बुझिन नभन, अहिले पडाक्क दिएर बुझाइदिन्छु।
अब सोझो छु भनेर पनि भन्न नपाइने भयो। सोझोको वास्तविक परिभाषा पाइयो अब।
ये बड़ी अच्छी बात कही आप।
अझ सोझो मान्छे रे विदेशमा बस्ने मान्छेलाई दुःख दिने फटाफट्याङ्ग्री।
म सोझो मान्छे, म कोहीसँग पनि म खेल्दैन, कसैसँग खेल्दैन।
अनि त्यो अरूसँग।
तोरीको फुल देख्ने गरी झापट नदिएर बिचारी सोझी भएकी।
बात तो सही है।
विदेशमा भएकोसँग बोल्दा हुन्छ है केटीहरू, त्यसैले आऊ बोलम। मान्छे राम्री भएर के हो, व्यवहार राम्रो हुनु पर्यो नि। पहिला भिडियो हेरौँ त्यसपछि यसको कमेन्ट्स पढ्ने है त।
ओ गॉड, एक बार दिला दे।
अब यसको कमेन्ट्स पढौँ है त। हल्लाउन नसक्ने गरी बोसो जमे जस्तो छ। भो देखिहालेँ मैले, बोसो धेरै छ। हजुरको बुढाको हात साह्रै मलिलो रहेछ आन्टी। ढेल हल्लाको हेर्दा त धेरै खरेको जस्तो देख्छु त। त्यो भुक्क परेको रोटी खान पाए त कम्ता मजा आउने थियो। ल त गाइस आजलाई यति नै। भिडियो इन्जोय गर्नुभयो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब अर्को भिडियोमा भेटौँला। Take care, bye.